नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। अभिनेता कलाकार पल शाहमाथि जबरजस्ती करणीको आरोपमा जाहेरी दिने नाबालिकाका बाबुले पनि फेर्नुभयो बयान, घटनाले नयाँ मोड लिँदै। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए तथा 12 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाउन सुरु। शुक्ला गण्डकी महोत्सवमा 2 करोड बढी कारोबार, 1.5 लाख दर्शकले गरे महोत्सवको अवलोकन। र स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गर्नुअघि पदबाट राजीनामा दिनुपर्ने सर्वोच्च अदालतको आदेश। अब समाचार विस्तारमा। अभिनेता कलाकार पल शाहमाथि जबरजस्ती करणीको आरोपमा जाहेरी दिने नाबालिकाको बाबुले पनि बयान फेर्नु भएको छ। जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उहाँले मंगलबार सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बकपत्र गर्नुभएको हो। जाहेरी मैले नै दिएको हुँ, सबै विवरण मैले लेखेको हो, त्यसमा शङ्का छैन, पीडितका बाबुको बकपत्र उद्धृत गर्दै स्रोतले भन्यो। अहिले बुझ्दै जाँदा यथार्थ विवरण थाहा भयो, घटना भएको भनिए पनि त्यस्तो केही होइन रहेछ। बालिकाका बाबुको जाहेरीका आधारमा नै प्रहरीले अभिनेता पल शाहलाई हिरासतमा लिएर जबरजस्ती करणीको मुद्दामा अनुसन्धान अघि बढाएको थियो। उक्त मुद्दामा अदालतको आदेशमा पल शाह हाल पूर्वपक्षका लागि थुनामा रहनुहुन्छ। हाल पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। जिल्ला अदालत स्रोतका अनुसार केही दिनदेखि नै पीडितका बाबुले नजिकका मानिसहरूसँगको कुराकानीका क्रममा बयान फेर्ने संकेत गर्नुभएको थियो। त्यो केटालाई 12 वर्ष थुनाएर हामीले के पाउँछौ र भनेर उहाँले बारम्बार भन्नुभएको थियो। अदालत स्रोतले भन्यो, कसैलाई दुःख दिएर हामीलाई शान्ति हुँदैन, समाधानतिर जानुपर्छ भन्नुहुन्थ्यो। दुई दिनअघि पीडित भनिएकी बालिकाले पनि बकपत्रका क्रममा आफूमाथि बलात्कार नभएको, बरु कलाकार शाह र आफू मिल्ने साथी भएको बताउनु भएको थियो। सरकारले मंगलबार र बुधबार देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय भिटामिन कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए तथा 12 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाउन सुरु गरेको हो। तनहुँमा पनि मंगलबारबाट भिटामिन र जुकाको औषधि खुवाउन सुरु गरिएको छ। भिटामिन ए क्याप्सुल 27 लाख बालबालिकालाई तथा जुकाको औषधि 24 लाख बालबालिकालाई खुवाउने परिवार कल्याण महाशाखा पोषण शाखाले जनाएको छ। तनहुँका प्रत्येक स्थानीय तहमा ओडामा भिटामिन र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरिएको छ। भिटामिन ए क्याप्सुल सन् 1993 देखि र भिटामिन ए सँगै जुकाको औषधि सन् 2001 देखि खुवाउन थालिएको हो। उहाँका अनुसार भिटामिन ए कार्यक्रमका लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मी परिचालन गरिनेछ। 2 वर्षमा दुई पटक पहिलो चरणमा कार्तिक 2 र 3 गते तथा दोस्रो चरणमा वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरिन्छ। मन्त्रालयले नजिकैको वितरण केन्द्रमा गई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 6 खरेन्टारमा सञ्चालित शुक्ला गण्डकी महोत्सवमा 2,29,93,000 बराबरको आर्थिक कारोबार भएको छ। 10 दिनसम्म सञ्चालित महोत्सवमा 1,16,000 दर्शकले महोत्सवको अवलोकन गरेको महोत्सवका प्रवक्ता हरिबहादुर थापाले जानकारी दिनुभयो। महोत्सवको समापन कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले दुई संस्था एक भएर महोत्सव आयोजना गरिएको हुँदा महोत्सव आफैमा महत्त्वपूर्ण भएको बताउनुभयो। शुक्ला गण्डकी महोत्सवले शुक्ला गण्डकीको मात्र नभई समग्र तनहुँ जिल्लाकै मान उच्च बनाउन सफल भएको बताउनुभयो। 10 दिनसम्म सञ्चालित महोत्सवमा रत्यौली, एकल नृत्य, भलिबल, ब्याडमिन्टन प्रतियोगिता सञ्चालन भएको थियो। महोत्सव अवधिमा सञ्चालित अन्तर वडा स्तरीय भलिबल प्रतियोगितामा शुक्ला गण्डकी 11 प्रथम भएको थियो।
यसैगरी बौद्धिकाली गाउँपालिका द्वितीय र शुक्ला गण्डकी 12 तृतीय भएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 75, 40 र 25,000 साथमा कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी महोत्सवमा आयोजित एकल नृत्य प्रतियोगितामा मौसम थापा मगर प्रथम भएका छन्। प्रथम भएसँगै मगरले नगद 40,000 साथमा प्रमाणपत्र प्राप्त गरेका छन्। यसैगरी प्रतियोगितामा अजय सुनार द्वितीय र सोनी थापा मगर तृतीय भएका छन्। सुनार र मगरले क्रमशः 25 र 10,000 साथमा प्रमाणपत्र प्राप्त गरेका छन्। महोत्सवमा आयोजित खुल्ला ब्याडमिन्टन प्रतियोगितामा सागर थापा र बुद्धि थापाको समूह प्रथम र धनबहादुर गुरुङ र लालबहादुर गुरुङ द्वितीय भएका छन्। प्रतियोगितामा प्रथम र द्वितीय हुनेले क्रमशः 21,000 र 12,000 साथमा कप, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। स्थानीय संस्कृतिको प्रवर्धन गर्ने लक्ष्यले आयोजना गरिएको रतौली प्रतियोगितामा प्रगति टोल शुक्ला गण्डकी नगरपालिका 6 प्रथम भएको छ। यसैगरी शुक्ला गण्डकी नगरपालिका 7मा रहेको मिलिजुली आमा समूह र लगनशील आमा समूह क्रमशः द्वितीय र तृतीय भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 11,000, 7,000 र 4,000 साथमा प्रमाणपत्र प्राप्त गरेको थिए। तनहुँ जिल्ला फुटबल संघको अध्यक्षमा सत्यभक्त पालिखे निर्वाचित हुनुभएको छ। 6 मत ल्याई पालिखे अध्यक्षमा निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी सोम थापा मगरले 4 मत प्राप्त गर्नुभयो। अध्यक्ष पदका लागि सर्वसम्मत हुन नसकेपछि मतदानको प्रक्रियाबाट छिनोफानो गरिएको हो। अन्य पदमा भने सर्वसम्मत भएको निर्वाचन समितिका संयोजक यज्ञ बहादुर राणाले बताउनुभयो। समितिको उपाध्यक्षमा हरि तिमेल्सिना, दिनेश केसी र भिजन श्रेष्ठ तथा महिला सदस्यमा सविता भट्टराई निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको सदस्यहरूमा नलबहादुर दरै, विजय गुरुङ, चन्द्रबहादुर आले, सुरज थापा मगर, जयप्रकाश केसी, किशोर पन्थ, प्रमोद वाग्ले, इन्द्र गुरुङ, ज्योति श्रेष्ठ, कुमार श्रेष्ठ चयन भएको निर्वाचन समितिका सदस्य चन्द्रकान्त वाग्लेले बताउनुभयो। नवनिर्वाचित अध्यक्ष पालिखेलाई निवर्तमान अध्यक्ष रत्नकुमार श्रेष्ठले माइन्युट हस्तान्तरण गर्नुभएको निर्वाचन समितिका पदाधिकारीलाई खादा र माला लगाई सफल कार्यकालको शुभकामना दिएको निर्वाचित समितिका अर्का सदस्य केशव भट्टराईले बताउनुभयो। निवर्तमान अध्यक्ष श्रेष्ठले आफ्नो कार्यकाल 25औं वर्षसम्म रहेको भन्दै केक काटेर एन्फाका पदाधिकारीहरूलाई आगामी कार्यकालका लागि अगाडि बढ्न शुभकामना दिनुभयो। यसअघि अखिल नेपाल फुटबल संघ एन्फा तनहुँको अधिवेशनको नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं नेविसंघका पूर्व महामन्त्री आनन्दराज त्रिपाठीले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले नेपालका कुना कन्दरामा पनि फुटबलका राम्रा खेलाडीहरू रहे पनि राज्यले पहिचान गर्न नसकेको बताउनु भएको थियो। तनहुँ जिल्ला फुटबल संघको सोमबार आँबुखैरेनीमा आयोजित साधारण सभा तथा अधिवेशनमा रिपोर्टर्स क्लब नेपाल गण्डकी प्रदेशका अध्यक्ष एवं प्रादेशिक खबर दैनिकका प्रधान सम्पादक मदन वाग्ले र राष्ट्रिय समाचार समिति तनहुँका संवाददाता कृष्ण नेउपानेलाई सम्मान गरिएको थियो। फुटबलको क्षेत्रमा उल्लेखनीय रूपमा कलम चलाएको भन्दै उहाँलाई सम्मान गरिएको हो। जिल्लाको बन्दीपुर गाउँपालिका 3 धोन्द्रेमा आफ्नै घाँटी रेटी आत्महत्याको प्रयास गरेका एक पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। सोमबार दिउँसो 3 बजे 45 वर्षका लालबहादुर चेपाङले घर नजिकैको बारीमा गई धारिलो हँसियाले घाँटी रेटेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार घाँटी रेटी गम्भीर घाइते चेपाङलाई उपचारका लागि मोती क्लिनिक डुम्रेमा प्राथमिक उपचार पश्चात पोखरा स्थित गण्डकी अस्पतालमा रिफर गरिएको थियो। चेपाङको उपचारको क्रममा मंगलबार बिहान 7:10 मृत्यु भएको डीएसपी खड्काले बताउनुभयो। उहाँले किन आफ्नै घाँटी रेटे भन्ने कुरा पत्ता लागेको छैन। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गर्नुअघि पदबाट राजीनामा दिनुपर्ने व्यवस्था कायमै रहने भएको छ। निर्वाचन आयोगले आचार संहिता मार्फत गरेको राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश मंगलबार खारेज भएको छ। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले दायर गरेको रिट निवेदन खारेज हुने निर्णय गरेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक।
अभिनेता कलाकार पल शाहमाथि जबरजस्ती करणीको आरोपमा जाहेरी दिने नाबालिकाका बाबुले पनि फेर्नुभयो बयान, घटनाले नयाँ मोड लिँदै। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए तथा 12 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाउन सुरु। शुक्ला गण्डकी महोत्सवमा 2 करोड बढी कारोबार, 1.5 लाख दर्शकले गरे महोत्सवको अवलोकन। र स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गर्नुअघि पदबाट राजीनामा दिनुपर्ने सर्वोच्च अदालतको आदेश। हवस् त, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।